दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला सरकार ढाल्न यता र उतिबाट प्रयास भइराखेको देखिएको छ। केपी शर्मा ओलीको बोलीमा देउबालाई शङ्का लागेपछि संकेत निकै कडा गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सम्बोधनको क्रममा काङ्ग्रेस सभापति शेरबहादुर देउबाले सत्ता निर्माणको सहमति पालना हुने अपेक्षा गरेका छन्। लिखित भाषण नोट लिएर उपस्थित भएका शेरबहादुर देउबाले सात बुँदेको स्मरण गराउँदै यी विषयमा पालना हुने र यसमा अन्य दलको पनि सहयोग हुने अपेक्षा गरेका हुन्। तत्कालीन समयमा सत्ता निर्माणको क्रममा देखिएको नाटकीय परिवर्तनको जग हो सात बुँदे सहमति। सत्तामा सङ्कटको जोखिम अनुभव गरी काङ्ग्रेसले यसै सात बुँदेलाई नै बटम लाइन बनाउने गरेको छ। यस परिवेशमा नेपाली काङ्ग्रेसले सरकारले ल्याएको अध्यादेशदेखि अन्य विषयमा बचाउ गरे पनि देउबाले सम्बोधनको सुरुमै भनेका छन्, सात बुँदे सहमतिको पालना हुनेछ भन्ने अपेक्षा गरेको छ। देउबाले यस्तो भन्नुको अर्थ राजनीतिक रूपमा ठूलो देखिन्छ, तर देउबाले सरकारले ल्याएको अध्यादेशले समेत सकारात्मक प्रभाव पार्ने विश्वास गरेका छन्। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली भने पटक पटक विश्वासको मत लिनुपर्ने झन्झटबाट मुक्त गर्दै सत्ताको पत्ता खेल्ने प्रवृत्तिको बन्ध्याकरण गरिएको भनेका छन्। यसैबीच प्रचण्ड लक्षित यो टिप्पणीका साथै ओलीले सरकार 2084मा मात्रै ढल्ने दावी समेत गरेका छन्। यसैबीच काङ्ग्रेस नेकपा एमाले सरकार निर्माण गर्दा सात बुँदे सहमति गरेको थियो। यो सहमतिको आधारमा कार्य सम्पादन हुनुपर्नेमा गठबन्धनभित्रको चिसोपनमा भने बढेको देखिन्छ। संविधान संशोधनको विषयमा ओलीले 88मा मात्रै हुने भनेपछि स्थितिले पनि गठबन्धनभित्रको टकराव कायमै रहेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले ल्याएको अध्यादेशमाथिका प्रश्न पेचिला बन्न थालेका छन्। सांसद नभएको बेला अध्यादेश ल्याएको दावी गरेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिपक्षीसँगै मधेस केन्द्रित दलहरूले समेत प्रश्न गर्दै शङ्का व्यक्त गरेका छन्। सरकारले ल्याएका विभिन्न अध्यादेश अब सांसदको सम्पत्ति बनिसकेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। अध्यादेश पारित गर्ने वा नगर्ने भन्ने जिम्मा सांसदले लिने भन्दै केपी शर्मा ओलीले अध्यादेशपछि मुलुकले गति समातेको जिकिर गरेका छन्। प्रधानमन्त्रीले जस्तै काङ्ग्रेसले पनि अध्यादेशबाट देशले विकासको गति समात्ने विश्वास व्यक्त गरेको बताएका छन्। नेपाली काङ्ग्रेसले अध्यादेश बारेका प्रश्नमा सामान्य टिप्पणी गरेका पनि नेकपा एमालेका नेताहरू भने अध्यादेशको विरोध गर्नेमाथि खनिने गरी पेश भएका हुन्। अध्यादेशबाट नेकपा एकीकृत समाजवादी पार्टी बनेको भन्दै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबालाई नै व्यङ्ग्य समेत कसियो। अध्यादेशमा माओवादी केन्द्रको विरोधले एमालेलाई विशेष ढङ्गले घोसेको देखिन्छ। नेकपा एमालेको यस्तो जिकिरपछि अध्यादेश ल्याउने विषयमा राजनीतिक दलसँग सल्लाह गरेको भए मात्रै पनि सहज हुने धारणा समेत राखिएको छ भने संसदमा विचाराधीन अवस्थामा रहेको विधेयक फिर्ता नै नलिकन अध्यादेश भन्ने प्रश्नहरू थप पेचिला बनेका छन्। प्रतिपक्षको यो प्रश्न सामान्य भए पनि मधेस केन्द्रित साना दलहरूले समेत सरकारको आलोचना गरिराखेका छन्। सरकारले आफ्नो उपस्थिति जनाउन नसकेकोदेखि अध्यादेश मार्फत गरेको कानुनी व्यवस्थामाथिका प्रश्नहरूमा उनीहरूले शङ्का व्यक्त गरेका छन्। संसदमा रहेका मधेस केन्द्रित दलहरू अहिलेको सत्ता सहकार्य मतमा समेत छन्, तर पनि दर्शक महानुभावहरू, उनीहरूले सरकारले ल्याएको अध्यादेशदेखि काङ्ग्रेस नेकपा एमाले एकलौटी सरकार सञ्चालनको अभ्यास गर्न खोजेको आरोप समेत लगाएका छन्। यसरी दुई तिहाई बढीको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथिका प्रश्नहरू संसदमा थप पेचिला बन्दै गएका छन्। दर्शक महानुभावहरू, यता भने 16 दिनको हिरासत बसाएपछि सामाजिक अभियन्ता आशिका तामाङ 20,000 रुपियाँ धरोटी बुझाएर हिरासत मुक्त भएकी छिन्, तर सरकारको भने चर्को आलोचना देखिएको छ। भक्तपुर जिल्ला अदालतले उनलाई हिजो धरौटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश सन्तोष प्रसाद पराजुलीको इजलासमा तामाङ विरुद्ध आपराधिक उपद्रव गर्न नहुने सम्बन्धी मुद्दामा हिजो एकै दिन थुन्सेक बयान र बहस सकिएको हो। भ्रष्टाचार र विकृत विरुद्ध प्रश्न गर्दा अभद्र व्यवहार र उपद्रव गर्न नहुने लगायत कसुरमा पक्राउ परेकी आशिका तामाङ 20,000 रुपियाँ धरोटीमा 16 दिनपछि हिरासत मुक्त भएकी छिन्। यसैबीच उनको पक्राउलाई लिएर चौतर्फी दबाव समेत बढ्दै गइरहेको थियो। यही बीचमा भक्तपुर जिल्ला अदालतले उनलाई शुक्रबार 20,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश सन्तोष प्रसाद पराजुलीको इजलासमा तामाङ विरुद्ध आपराधिक उपद्रव गर्न नहुने सम्बन्धी मुद्दामा शुक्रबार थुन्सेक बिहान बहस भएको थियो। आशिका तामाङ विरुद्ध प्रहरी वृत्त जागतीले आपराधिक उपद्रव कसुरमा अनुसन्धान गरेको थियो। योभन्दा अघि उनलाई प्रहरी वृत्त गौशालाले पशुपति विकास कोषका कर्मचारी विरुद्ध अभद्र व्यवहार गरेको कसुरमा माघ 2 गते पक्राउ गरेको थियो। 13 दिनसम्म हिरासतमा राखिएपछि काठमाडौँ जिल्ला अदालत प्रशासन कार्यालयले 10,000 धरोटीमा उनलाई रिहाई गरेको थियो। दर्शक महानुभाव, पछिल्लो समय डाक्टर निकोलेस भूषाल लगायतकालाई पनि पक्राउ। दर्शक महानुभावहरू, सदनमै खडै खडा झुट बोल्ने प्रधानमन्त्री केपी शर्मा ओलीका एकपछि अर्को गर्दै फेरि काण्डहरू पर्दाफाश हुने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले एप्सको बारेमा पनि दर्शक महानुभावहरू निकै झुट बोलेका थिए। नागरिक एप्स र हाम्रो पात्रो एप्स बारे यति बेला सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीले झुट बोलेपछि त्यसको पर्दाफाश गर्ने पनि कुरा भएको छ। दर्शक नेता, 6 महिना अघि जस्तो अहिले अर्थतन्त्रमा भयावह स्थिति छैन। अर्थतन्त्रका परिसूचक राम्रा छन्। पहिलेका नराम्रा परिसूचक सुधार उन्मुख छन्। अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सकिन्छ र माग बढाउन सकिन्छ भनेर सरकार लागि परिरहेको छ, प्रधानमन्त्री ओलीले भने। तर यो कुरा लुकाए। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकको आर्थिक वृद्धि दर पछिल्ला 4 वर्ष यताकै न्यूनै भएको राष्ट्रिय तथ्याङ्क कार्यालयकै प्रतिवेदनले देखाउँछ। चालु आर्थिक वर्षको पहिलो त्रैमास साउन असोजमा मुलुकको आर्थिक वृद्धि दर 3.4% हुने अनुमान छ। यो वृद्धि दर पछिल्ला 4 आवको सोही अवधिको तुलनामा सबैभन्दा न्यून हो, जबकि चालु आर्थिक वर्षमा सरकारले 6% आर्थिक वृद्धि गर्ने लक्ष्य लिएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री ओलीले भने चालु आर्थिक वर्षको 6 महिनाको पुँजीगत खर्च 15%ले वृद्धि भएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यो लुकाए। चालु आर्थिक वर्षको 6 महिनामा सरकारले 56 अर्ब 94 करोड मात्रै पुँजीगत खर्च गरेको छ। प्रधानमन्त्री ओलीले यता भने गत आर्थिक वर्षको तुलनामा राजस्व सङ्कलन 13%ले बढी भएको छ। यो लुकाए फेरि चालु आर्थिक वर्षको 6 महिनामा 5 खर्ब 59 अर्ब राजस्व उठेको छ। 6 महिनाको राजस्व सङ्कलन लक्ष्यको तुलनामा 1 खर्ब 13 अर्ब कम हो। यस अवधिमा सरकारले 6 खर्ब 72 अर्ब राजस्व उठाउने लक्ष्य लिएको थियो। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न खाले सम्बोधन गर्दै 48 मिनट सम्बोधन गर्दा प्रधानमन्त्री ओलीले मूल्य वृद्धिको विषयमा एक शब्द पनि बोलेनन्। जनताहरू मूल्य वृद्धि भएर यहाँ पानी नपाएको काकाकोल जस्तै भइसकेका छन्। यसबारे उनलाई कसले सम्झाइदिने, उनका विज्ञहरू पनि दर्शक महानुभावहरू कस्ता हुन् भनेर यति बेला छर्लङ्ग देखिएको छ। यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता सांसदमा पहिलो दिन नै सांसदहरूको बाजाबाज भएको छ। सङ्घीय सांसदको शुक्रबारबाट सुरु हिउँदे अधिवेशनमा सत्तापक्ष र प्रतिपक्षबीच मुख्यतः सरकारको कार्य सम्पादन, भ्रष्टाचार मुद्दा, अध्यादेश र कानुन निर्माणको प्राथमिकतामा मतभेद देखिएको छ। प्रधानमन्त्री सहित सत्तारूढ दलका नेताहरूले सरकारका कदमको बचाउ गरेका छन् भने विपक्षी दलहरूले भने अपेक्षाकृत काम गर्न नसकेको, खराब नियतले अध्यादेश ल्याएको र भ्रष्टाचार सम्बन्धी मुद्दा छानबिनमा दोहोरो रवैया अपनाएको भन्दै सरकारको आलोचना गरेका छन्। दर्शक महानुभावहरू, अधिवेशनको प्रारम्भमा प्रधानमन्त्री सहित नेताहरूले सम्बोधन गरेका छन् भने सरकारले 6वटा अध्यादेश पेश गरिसकेको छ। विपक्षी दलहरूले अध्यादेश ल्याउने प्रक्रिया र नियतमाथि प्रश्न उठाउँदै ती अस्वीकार गरियोस् भन्ने प्रस्ताव पेश गर्न सूचना दर्ता गराएका छन्। सत्तापक्ष र प्रतिपक्षबीच केही मुद्दामा आम्ने सामने भएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा एमाले भित्र निकै ठुलो उकुसमुकुस देखिएको छ। यसैबीच विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउन चाहनुभयो भने कसैले रोक्न नसक्ने ईश्वर पोखरेलले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा आउन चाहना राखेमा कसैले रोक्न नसक्ने बताएका छन्। हिजो शनिबार एक टेलिभिजनमा कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले विद्यादेवी भण्डारीलाई राजनीतिक अधिकार प्रयोग गर्न कसैले रोक्न नसक्ने बताएका छन्। उनले नेकपा एमालेको सक्रिय राजनीतिमा आउने कि नआउने भन्ने कुरा भण्डारी नै भन्नुपर्ने बताएका छन्। यसमा प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। हिजो हाम्रो हिजोदेखिको पार्टी लिगेसी हो। दोस्रो कुरा, उहाँ हाम्रो नजिकै बसोबास गर्नुहुन्छ। राष्ट्रपति हुँदा पनि भेटघाट हुन्थ्यो, राष्ट्रपतिबाट बिदा भएपछि पनि कहिलेकाहीँ भेटघाट त हुन्छ, त्यति मात्रै होइन, यो अस्वाभाविक कुरा नै भएन। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सम्बन्धित व्यक्तिको चाहनामा भर पर्छ। एउटा नागरिकको हिसाबले उहाँ राष्ट्रपति हुनुभयो, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँले एउटा नागरिकको हिसाबले म यो अधिकार प्रयोग गर्छु भन्नुभयो भने तपाईँ हामी को र रोक्ने, उनले प्रश्न गरे। एमाले बाधक बन्न सक्दैन, उनले भने। साथै आगामी अधिवेशनबाट पनि नेकपा एमाले अध्यक्षमा केपी शर्मा ओली नै अध्यक्ष बन्ने उनको दावी छ। नेकपा एमाले विधानले दुई पटकभन्दा बढी अध्यक्ष बन्न रोकेको भए पनि आगामी विधान महाधिवेशनबाट त्यो प्रावधान सच्याइने।